आज म रुममा बसेर घटना हेर्न सक्छु, रुममा बसेर एनालाइज गर्न सक्छु।
मैले यो घटनालाई थोरै जोड्न चाहेँ। यो घटना चाहिँ माला शाहको एउटा पारिवारिक समस्याको कुराहरू थियो, जर्नेल साहबसँग जोडिएको सम्बन्धको कुरा थियो। त्यो सम्बन्धको त्यो जुन समस्याको विषयलाई लिएर घरमै पुगेर ढोका ढकढक्याउनलाई जानु पर्थ्यो अथवा चाहिँ एउटा न्यायालयको ढोका ढकढक्याउँदै जानु पर्थ्यो, तपाईँको बुझाइमा के लाग्छ?
त्यो कुरा साइकोलोजिकल एनालाइसिस र सोसाइटीको प्रब्लमको एनालाइसिस फेरि गर्न सकिन्छ। त्यसको लागि प्रहरीले गर्छ, अदालतले गर्छ, नेपाल सरकारले गर्छ, नेपाली जनताले गर्छ, त्यसबाट आफ्नो भ्यू निकाल्न सकिन्छ। तर मेरो प्रश्न बुझाइ यो प्रश्नमा के हो भने कसैले पनि कसैलाई पिट्न पाइँदैन, मेरो बुझाइ त्यो हो। वर्दी लागेको प्रहरीले कसैलाई पनि हात हाल्न पाउँदैन। कुनै पनि घटना गरोस्, कसैले कसैलाई गलत काम गर्यो भने त्यसको कानुनी प्रक्रिया हुन्छ।
त्यही त, जस्तो कि उहाँहरू चाहिँ एउटा पारिवारिक जुन विषयवस्तु थियो, जुन एउटा कानुन तर्फबाट चाहिँ अगाडि बढ्नुपर्ने अवस्था जस्तो देखिन्थ्यो, तर उहाँहरू जस्तो हेमा श्रेष्ठ, माला शाहहरू र अरू महिला अधिकार कर्मीहरू पनि उहाँको घरसम्म पुगेर चाहिँ यसरी उफ्रिनु कतिको जायज होला तपाईँको ओपिनियनमा के लाग्छ?
अब त्यो कानुनी प्रक्रिया हो। नर्मली कुनै पनि घटनाको सल्भ गर्दा म सामाजिक सञ्जालका अभियन्ताहरूलाई केही कुरा भन्न चाहन्छु। के भन्न चाहन्छु भने कसैको घटनाको बारेमा विश्लेषण गर्ने, घरमा जाने, मिडिया लिएर घरमा जाने, प्रेसर दिने, यो काम बन्द गर्नुहोस्। नेपालमा कुनै पनि महिलासँग रिलेटेड कुनै पनि घटनाक्रम जो जोडिएको छ भने नेपाल प्रहरीको सेल छ, प्रहरीमा महिला सेल छ, नेपाल सरकारको कानुन छ, विधिको शासन सबैले मान्नुपर्छ, हैन? कसैले कसैलाई पिट्यो भन्ने कुरा पिट्न पाइँदैन, त्यो कुरामा म प्रष्ट। र दोस्रो कुरा तपाईँले भनेको कोही घर जाने र नजाने यो गलत कुरा हो। किनभने हामीसँग कानुन छैन, हामीसँग अदालत छैन भने बल्ल जाने हो। हामीसँग सबै निकाय छ भने त्यो निकायलाई क्रस गरेर जाने काम चाहिँ बन्द गर्ने र त्यस्तो कामलाई पनि प्रोत्साहन दिन मिडियाकर्मीहरू पनि बन्द गर्ने र सामाजिक अभियन्ताहरू पनि त्यस्तो घटनामा अगाडि बढेर आफै प्रहरी जस्तो बन्ने, आफै न्यायाधीश जस्तो बन्ने, यो काम चाहिँ नगर्न मैले योभन्दा पहिला चितवनको घटनामा पनि भनिदिइसकेको छु। अदालतले गर्छ सबैको काम, हैन? त्यही हो हामीले विधिको शासन भनेको।
सरस्वती हेर्दाखेरि जस्तो माला शाहको जुन प्रकरण छ, उहाँ आफै पनि एउटा न्यायालयको जुन ढोका ढकढक्याउन जानलाई उहाँसँग एउटा आफूसँगै नागरिकता पनि छैन भन्ने कुरा पनि हामीले सुनेका छौँ, होइन? उहाँले त्यो कुरालाई लिएर अगाडि गइदिएको भए राम्रो हुन्थ्यो, तर उहाँले चाहिँ के बुझ्नुभयो भने त्यतातर्फ जाने उहाँको बाटो नभएपछि यता मिडियाको थ्रु अथवा तपाईँको घरमै गएर चाहिँ उचालिनुपर्छ अथवा त्यहीँ गएर प्रेसर दिनुपर्छ भन्ने खालको अभिव्यक्ति उहाँले राखे जस्तो देखिँदैन यसमा?
अब यस्तो कुरालाई सबैभन्दा ठुलो कुरा भनेको मेरो नेपालका तेस्रो अङ्ग, चौथो अङ्ग भनेको नेपालको सञ्चार माध्यम हो। सञ्चार माध्यम भनेको, सञ्चार भनेको के भन्दा जनताको पहुँचमा समाचार पुर्याउनेलाई सञ्चारकर्मी भन्छ, होइन? त्यो सञ्चारकर्मी पेपरमा लेख्ने होस्, त्यो सञ्चारकर्मीले टिभीमा बोल्ने होस्, त्यो सञ्चारकर्मी एलसिडीमा बोल्ने होस्, त्यो सञ्चारकर्मी युट्युबमा बोल्ने होस्, त्यो सञ्चारकर्मी फेसबुक लाइभमा बोल्ने होस्, त्यसकारण सञ्चारकर्मी भनेको चौथो शक्ति हो। त्यसकारण कुनै पनि घटनाक्रमको लागि त्यो घटनालाई कसैले तपाईँलाई प्रश्न गर्यो भने यो काम हामीले गर्ने होइन, पहिला तपाईँ अदालत जाने हो। अदालतको डिसिजन अनुसार अदालतको डिसिजनलाई हामीले प्रसारण गर्ने हो। त्यसकारण चौथो शक्तिले पनि राज्यको भूमिका निर्वाह गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
कतिपय चाहिँ हामीले पनि जस्तो सोसियल मिडियामा हेरेका छौँ, सामाजिक सञ्जालका कुराहरूलाई लिएर, पारिवारिक कुराहरूलाई लिएर यो मिडियामा यसरी आएपछि अझ परिवार भाँडिएको पो हो कि भन्ने कुराहरू पनि जिज्ञासा उठिरहेको छ।
एक्ज्याक्टली हजुरलाई म भन्दैछु तपाईँलाई, मलाई दुईवटा घटना जोड्न दिनुहोस्।
यो विषयमा तपाईँले के भन्नुहुन्छ?
एउटा घटना चितवनको जोड्न दिनुहोस्, ठिक छ? चितवनमा कति गयो सामाजिक सञ्जालको मेसेजहरू, त्यो घटना कहाँ पुग्यो, अहिले कसले छानबिन गरिरहेछ? कुरा बुझ्नु भने सामाजिक अभियन्ता गएर चितवनमा फ्यामिलीसँग बोलेको मैले देखाएको छु। उहाँले अहिले के गर्नु भएको छ? एकछिन बोल्ने, एकछिन चर्चामा आउने, अनि समाज भाँड्ने, अनि त्यसको निष्कर्षमा जानुपर्छ कि पर्दैन? व्हाइट बडीको करप्सन लिएपछि त्यसको निष्कर्षमा जानुपर्छ कि पर्दैन? हजुरको एउटा बच्चाको केस मैले सुनेको थिएँ, यो क्यानाडाको बहिनी अनि छोरीको केस सुनेको थिएँ, त्यो घटना कहाँ पुग्यो? यो समाज बिगार्ने काम सामाजिक अभियन्ताहरू अगाडि नबढ्नुहोस्, यो मेरो चुनौती हो। गलत काम गर्नुभयो भने तपाईँलाई पनि कानुनको कटघरामा राखिन्छ। होइन भने यदि सही तरिकाको सामाजिक अभियन्ता हो भने कुनै पनि काम सुरु गरिसकेपछि त्यसलाई अन्त्य गरेर त्यसको समाजमा बाहिर निकाल्नुहोस्, अनि बल्ल हामी रेस्पेक्ट गर्छौँ।
त्यही हो मेरो कुरा चाहिँ।
तर कति गुनासोहरू पनि हामीसँग आइरहेका हुन्छन्, पीडितहरू हुनुहुन्छ, उहाँहरूको आवाज अलिकति तल्लो लेभलमा भएकोले गर्दा उहाँहरूको आवाज चाहिँ सम्बन्धित निकायले सुन्दैन, व्यवस्था गर्छ भन्ने गुनासाहरू पनि आएको छन्।
सुन्छ, सम्बन्धित निकायले सुन्छ। सम्बन्धित निकायले सुन्ने कुरा के हो भने हजुरहरू पत्रकार हुनुहुन्छ, हजुरहरूलाई इन्फर्मेसन आउँछ, इन्फर्मेसन आइसकेपछि घटना कहाँ घटेको के को लागि भन्ने हुन्छ। त्यसपछि यो घटनाको बारेमा हजुरले एनालाइसिस गर्नुहुन्छ, कुन तरिकाबाट जाँदा यो घटना सही वेमा जान्छ भनेर। त्यसपछि प्रहरीमा जान हजुरलाई कसले रोक्छ? उहाँलाई रोक्ला, सञ्चारकर्मीलाई त रोक्दैन नि। इन्सपेक्टर साहब, डिएसपी साहब अर्थात् सुरक्षाकर्मीमा जो हुनुहुन्छ त्यहाँ टेबलमा, यस्तो यस्तो घटना लिएर एकजना महिला आउनुभएको थियो, एकजना पुरुष आउनुभएको थियो, यो घटनाको बारेमा हजुरले छानबिन गर्नु पर्यो भनेर हजुरले गएर रिक्वेस्ट गर्नु, कुन प्रहरीले गर्दैन मलाई भन्नुहोस् न।
तर कति घटनाहरू त हामीले देखि पनि रहेका छौँ कि पत्रकारहरूको क्यामेरा शुद्ध तोडफोड गरिदिनुहुन्छ सुरक्षाकर्मीले, हामी आफैलाई पनि डर भए जस्तो महसुस पनि कहिलेकाहीँ हुन्छ।
कुनै पनि पत्रकारको क्यामेरा तोडफोड गर्ने प्रहरीको नाम निकाल्नुहोस्, उहाँलाई कानुनी शासन अनुसार कानुन, उहाँले कानुन सिकाउने होइन, कानुन अदालतले सिकाउने हो। प्रहरीको काम भनेको सहयोग गर्ने हो, जुन कुरा अदालतले समात्न सक्दैन।
सर, तपाईँलाई मैले यहाँनिर रोकेँ। जो देवीप्रसाद पौडेल हुनुहुन्छ, जो हेमा श्रेष्ठ भन्नेलाई उहाँले धेरै लाठीचार्ज गर्नुभएको हो इन्सपेक्टर साहब, उहाँले नै त्यो भिडियोमा देख्न सकिन्छ पत्रकारको क्यामेराहरू खोज्न थालिएको, त्यो हात लगिएको, यो कुरामा कसरी आफ्नो धारणा व्यक्त गर्नुहुन्छ?
अब त्यो मैले एक्ज्याक्टली भिडियो सबै नहेरे पनि उहाँले हात हालेको भन्ने कुराहरू मलाई अलिकति आयो, मैले अलिकति हेरेँ।
हजुर हजुर,
कारबाही हुनुपर्छ, कारबाही कानुन संशोधन गरेर गर्ने हो कि कसरी गर्ने हो, कारबाही हुनुपर्छ। एकजना महिलाले गलत तरिकाबाट, हजुरलाई आस्था राउतको केस थाहा छ तपाईँलाई, छ कि छैन?
एकदमै।
छ। फेसबुकमा कसैले केही कुरा बोल्यो भने त्यसको आधारमा प्रहरीले कारबाही गरेको मेरो आँखा अगाडि छ, किनभने यो नागरिक उड्डयन क्षेत्रको घटना पनि थियो। आज प्रहरी मेरो साथी भन्ने शब्द त त्यहीँबाट मैले पनि सुने, उहाँले नै भन्नुभएको थियो होइन। आज प्रहरीले हाकाहाकी देखि देखि लट्ठी हानेको भिडियो हामीले हेर्दा हेर्दै प्रहरी अब कुन स्थानमा कारबाही गर्छ भन्ने कुरामा प्रहरीले जनताको अगाडि आफ्नो इज्जत राख्ने कि नराख्ने यो चुनौती हो सर।
भनेपछि सरस्वती प्रहरीले जुन लठीचार्ज गरेको छ त्यसमा एउटा गलत नै भएको छ, तपाईँको एउटा धारणा छ।
गलत मेरो होइन, प्रत्येक 3 करोड जनताको नजरमा गलत भएको छ।
तर जस्तो कि तपाईँलाई मैले यहाँ थोरै जोड्न चाहेँ, हेमाजीको सन्दर्भलाई हेर्दा उहाँ आफै पनि पीडित भएर पछिल्लो समय मिडियामा आइरहनु भएको छ, आफ्ना बालबच्चालाई च्यापेर कुदिरहनु भएको छ र अरूलाई न्याय दिन्छु भन्दै बालबच्चा बोकेर त्यो ठाउँसम्म पुग्नु चाहिँ कतिको उचित होला, तपाईँको धारणा के छ?
एउटा कुरा के छ भने नेपालमा धेरै समाजसेवीहरू हुनुहुन्छ। समाजमा कसैलाई केही प्रब्लम परेको छ भने दिपेन्द्र कँडेललाई पनि ढकढकाउन सक्नुहुन्छ, कुरा बुझ्नु भने। तर दिपेन्द्र कँडेलले उहाँहरूलाई सहयोग गर्न विभिन्न विदेशमा फेसबुकमा सामाजिक सञ्जालमा गएर विदेशीले दिएको पैसा उठाएर दिपेन्द्र कँडेलले दिनेवाला छैन। यदि उहाँलाई गलत छ भने, कानुनी रूपमा गलत छ भने कानुनको फाइटमा सहयोग गर्छ दिपेन्द्र कँडेलले। यदि उहाँलाई फाइनेन्सियल रूपमा गलत छ भने नेपाल सरकारले उहाँलाई संरक्षण कसरी गर्छ भन्ने कुरामा सहयोग गर्छ दिपेन्द्र कँडेलले। आज 3जनाले बाहिरबाट पैसा पठाएर सहयोग गर्छ भने भोलि उहाँले सहयोग गर्छ र उहाँको करियर जान्छ र जाँदैन। त्यसकारण यो गलत ट्र्याक हो, यो ट्र्याकमा कोही पनि नहिँड्नुहोस्। यदि सबैलाई प्रब्लम परेको छ भने भन्नुहोस् सरकारसँग गएर, तपाईँहरूलाई घर छैन भने घर खोजौँला, बस्ने ठाउँ छैन भने बस्ने ठाउँ बनाउला, बच्चा छैन भने स्कलरसिपमा पठाउँला। तर यो
तर सरकारले अधिकांश ती गरिब निमुखाहरूको कुराहरू त सुनिएको देखिँदैन नि त, तपाईँले यो कुरा कसरी पत्रकार?
दिपेन्द्र कँडेल यहाँ छ, आजसम्म राजनीतिक रूपमा अगाडि बढेको छैन, पब्लिक इनोभेटरको रूपमा अगाडि आएको छु। यदि यस्तै काममा सरकारले आफ्नो देखाउन पर्ने जुन एउटा जनताले इलेक्ट गरेर पठाएको सरकारले देखाउनु पर्ने आफ्नो जिम्मेवारीबाट सरकार पछि हट्ने दिशातिर गयो भने दिपेन्द्र कँडेलले कुनै दिन पोलिटिक्स पनि गर्नुपर्ने दिन आउन सक्छ। तर गर्ने तरिका भनेको के हो भने कसैले सहयोग दिएर सहयोग लगेर बाँड्ने, कसैले सहयोग दिएको 10,000 देखाउने, कसैले सहयोग दिएको 2,000 देखाउने, यो काम चाहिँ बन्द गर्नुहोस् है। नेपालीहरूसँग पैसा उठाएर बाहिरबाट समाजसेवा भनेर यो काम पनि बन्द गर्नुहोस्। यो समाजसेवा होइन, समाज बिगार्ने कलङ्क हो। दिपेन्द्र कँडेल पब्लिक इनोभेटर हो। तपाईँलाई प्रब्लम छ भने हामी गर्छौँ सरकारलाई सहयोग, सरकारले गर्छ तपाईँहरूलाई सहयोग। तपाईँहरूको 2 दिन दुईजनाले दिन्छ, 4 दिनपछि कसले दिन्छ, अर्को दिन कसले दिन्छ? बच्चाको रोजगारी के हुन्छ, बच्चाको पढाइ के हुन्छ? 10,000ले बच्चाको पढाइ हुन्छ? हुँदैन नि।
यहाँको धारणा अनुसार हामीले माछा मारेर दिने होइन, माछा मार्न सिकाउने हो भन्नुभयो।
एक्ज्याक्टली। बच्चा कसैले बोकेर हिँडेको छ भने बच्चालाई पढाउनु पर्यो, बच्चालाई पढाउने व्यवस्था गर्नु पर्यो। कसैले पैसा दिएर बच्चालाई पढ्दैन, एउटा सिस्टम बनाउनु पर्छ। आफ्नो छोरा छ, छोरी छ, घर छ, तर पनि गाउँमा बच्चा बच्चीहरू पढ्न सकिरहेको छैनन्। यो सरकारले काम गर्नुपर्छ।
सरकारले काम गर्नुपर्छ र सरकारलाई काम गराउन जर्नलिस्टहरूले पनि सहयोग गर्नुपर्छ र दिपेन्द्र कँडेलले पनि सहयोग गर्छ। तर मेरो स्टाइल के हो भने यो हात जोडेर बाहिरबाट सहयोग ल्याएर अनि त्यसपछि म यो विकास गर्छु, यस्तो कामहरू सामाजिक सञ्जालमा जे गरेका छन् यो समाज बनाउने यो सोसल वर्कको एन्टी नर्म्स अनुसारको कार्य क्रियाकलाप हो भन्ने कुरा तपाईँले पढेर पनि बुझ्नुहुन्छ, रिसर्च गरेर पनि बुझ्नुहुन्छ।
जस्तो कि मैले तपाईँलाई यही पेरिफेरीमा रहेर थोरै जोड्न चाहेँ, कतिले चाहिँ भन्छन् कि जस्तो मिडियाहरूले गर्दा पारिवारिक घरबार जोडिनेको ठाउँमा अझै फोडिरहेको छ भन्ने कुरा पनि उठिरहेको अवस्थामा, जस्तो उठिरहेको अवस्थामा जस्तो यो माला शाहको काण्ड जुन हाम्रो पुण्य गौतम सरले एउटा मिडिया मार्फत लिएर आउनुभयो, यसलाई चाहिँ तपाईँले जस्तो पुण्य गौतम सरले मिडियामा ल्याइदिएर अगाडि बढ्नु पर्थ्यो अथवा चाहिँ कानुनी हिसाबले लिएर जानु पर्थ्यो, पुण्य गौतमजीलाई के भन्न चाहनुहुन्छ?
धेरै कुराहरू छ। पुण्यजीलाई मैले चिन्छु, साथी हो उहाँ, सबैको मन एकदम उदार भएको छ। उहाँ म गएँ, त्यो कुरा राम्रो हो, उहाँलाई बिमारी भए म त्यहाँ गएँ, त्यो कुरा राम्रो हो।
अस्ति बिरामी हुँदा पनि हस्पिटल लिएर जानुभएको देखाएको थिएँ।
तर एउटा पब्लिक इनोभेटरले, एउटा सोसल वर्क गर्नेले, सामाजिक अभियन्ताले पहिला पीडितको कुरा सुन्ने हो। पीडितको कुरा आफूले नसुनिकन पीडितको कुरा मिडियातिर पठाउने पनि होइन। पहिला आफूले सुन्ने हो। आफूले सुनिसकेपछि यो घटनालाई म कसरी जाँदा यो घटनाको बारेमा मैले जस्टिस दिन सक्छु, कुरा बुझ्नु भने जस्टिस मेरो के हो त, एजेन्डा के हो तपाईँको, तपाईँले जस्टिस चाहिँ कसरी दिने, भ्युज बढाउने हो कि उहाँलाई दुःख परेको रहेछ भने बाहिरबाट पैसा आउँदैछ भनेर भन्ने हो कि गर्ने के हो, तपाईँको वे फाइनलाइज गर्नुपर्छ। वे फाइनलाइज गरिसकेपछि यसको सल्युसनको लागि म पनि छु, सबै छ सल्युसनको लागि हामी नेपाल सरकारसम्म पुग्न पनि सक्छौँ। उहाँ त राजनीतिक वृत्तमै हुनुहुन्छ, मेरो साथी पनि हुनुहुन्छ, उहाँलाई सरकारसँग जान कसले रोक्यो? त्यसकारण सरकारसँग गएर उहाँले पहिलो प्रपोजल राख्नुपर्छ। यदि नेपाल सरकारले गरेन भने सामाजिक सञ्जालमा आएर पब्लिकबाट प्रेसर क्रिएट गर्ने कुरा दोस्रो हो, तर पहिलो काम चाहिँ सरकारमा जानुपर्छ।
अन्त्यमा यही सामाजिक परिवेशकै कुराहरूलाई लिएर जस्तो सामाजिक अभियन्ता सँगसँगै जुन यो भ्रष्टाचार विरुद्धको जुन अभियानलाई लिएर आइरहेका जुन अभियानकर्मीहरू छन् उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
समाज बनाउँछु भनेर समाज बिगार्न चाहिँ पाइँदैन। यो समाज कसैको पेवा होइन, यो समाज हामी सबै नेपालीको हो। त्यसकारण सामाजिक सेवाको नाममा समाज बिगार्नेतिर दिपेन्द्र कँडेलको आँखा पनि अगाडि बढेको छ। यसबाट गलत गर्ने सबै छैनन्, धेरैले राम्रो काम गरेका छन्, गलत कर्म गर्नेहरू सुध्रिन जरुरी छ। त्यसको लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी नेतृत्वको सरकार पनि अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ हो।
यहाँको संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।